हेलो सबैजनालाई सेवा सेवारो अनि गुड मर्निङ। तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला अनि हामी पनि एकदमै सन्चै छौँ। अनि 2082 साल कार्तिक 12 गते बेलुकादेखि निरन्तर पानी परेको कारण चाहिँ अहिले विभिन्न ठाउँहरूमा बाढी पहिरो भइराखेको छ। अनि अहिले चाहिँ हामी बिहानै यहाँनिर कोकूसँग बसिरहेछौँ गाउँमा। अनि अब तपाईँहरूलाई थाहा छँदैछ होला, अझै पनि न्युजतिर आइराखेको छ, अझै भोलिको दिन पर्सिको दिन पनि अझै पानी आउने कुराहरू तपाईँहरूलाई स्पष्ट रूपमा थाहा छँदैछ। अनि तपाईँहरू आफू आफूमै सतर्कता हुनुहोला र हामी पनि आफू आफूमै सतर्कता रहनेछौँ भन्दै, अनि अब चाहिँ हामी चाहिँ यहाँ के खाँदैछौँ? बिहानै कोकूले मलाई हर्लिक्स टक्क चियासँग दिनुभएको छ। अनि यहाँनिर अर्ग्यानिक मकै भटमास। अनि हाम्रो क्यामेराम्यान विराज भाइ पनि आज हामीसँग छ। अनि यहाँ कोकू हुनुहुन्छ। कोकूको केही एक दुई शब्द तपाईँहरूले पनि सुनिदिनु होला। कोकू, अनि के भन्न चाहनुहुन्छ यो बाढी पहिरोको कारण अब देशमा अहिले यस्तो अवस्था छ होइन, अब इलामको बाटो भर्खर बनेको पनि भत्किसक्यो। अब तपाईँको मनमा के छ त, के भन्न चाहनुहुन्छ जनताहरूलाई?
अब के भन्छु र, दुनियाँ संसाथीहरू आफै आफै जोगिनु। यस्तो जुग समय आयो, बाढी भलले लान्छ जस्तो छ। 3 दिन 3 रात भयो यो हाम्रो मजिटे रमितेमा पानी नरहेको पास।
मजिटे रमिते भनेको पूर्व पाँचथर। म्याक्सिमम् मलाई जहाँसम्म लाग्छ नेपालको विभिन्न भागहरूमा अहिले चाहिँ पानी परि नै राखेको होला। अनि कता कता परेको छैन कमेन्ट गर्नुहोला र परेको ठाउँले पनि यहाँनिर हाम्रो कमेन्ट छोडिदिनु होला। अनि अरू भन्नुहोस्।
अरू के भन्नु र, आफै आफै जोगिनु, आफ्नो जिउ जोगाउनु, अनि कालमा बिउ जोगाउनु भन्ने उखान छ। अनि भल पहिरो जाने सम्भव भएको छ, जाँदै पनि छ, ठाउँ ठाउँ यहाँतिर काल्ला काल्ली भत्किँदैछ। जोगिनु कठिन पर्यो, आफै आफै जोगिनु होला। नमस्ते सेवारो।
हस्, धन्यवाद। अनि यो खालको मकै अनि भटमास खानु इच्छुकले चाहिँ कोकूलाई सम्पर्क गर्नुहोला, एकदम दामी छ। बिहानको समयमा ट्याक्क टोक्नु मजा आइरहेछ। आज 14 गते, 14 र 15 अझै पनि पानी पर्ने सम्भावना छ भनेर मौसमविदहरूले भनिराख्नु भएको छ। सबैजना आफ्नो ठाउँमा सेफ रहनुहोला है त साथीहरू।